अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। सिक्किममा चुनाव जति जति नजिक आउँदैछ उति उति नै जनतालाई भ्रम राखेर भोट पाउनु अथवा भोट हत्याउनु सफल बनेको पार्टीहरूले जनतामा झुटो कुरा पुर्याउने, जनतालाई भ्रममा राख्ने, मनगढन्ते र फरेबी कुराहरू उच्चारण गरेर आफू सुकिलो हुन खोज्ने अभिनय गर्नेहरू सक्रिय बनेका छन्। यही सिलसिलामा हिजोदेखि फेसबुक र व्हाट्सएपमा म बोलिएको भनेर एउटा भोइस रेकर्डिङ हालिएको छ। सर्वप्रथम जनाउन चाहन्छु, यो अति नै झुटो, फरेबी, फेब्रिकेटेड अनि एडिट गरिएको यो भोइस रेकर्डिङ हो। त्यहाँ जो म भनेर बोलिएको व्यक्ति अथवा जसको स्वर हालिएको छ, यो अहिलेको अति आधुनिक सफ्टवेयरहरू प्रयोग गरिएर कुरालाई कट कट गरेर हालिएको यो स्वर हो। यसमा जनतालाई यो कुरालाई विश्वास नगरिदिने म बिन्ती गर्न चाहन्छु। हामीलाई योभन्दा अगाडि नै खबर आएको थियो कि एसडीएफ पार्टीले विभिन्न ठाउँहरूबाट सफ्टवेयरका एक्सपर्टहरूलाई ल्याएर अहिलेको जतिवटा टेक्नोलोजीहरू छ, यो टेक्नोलोजी चलाउनेहरू एक्सपर्टहरू लिएर हाम्रो पार्टीको नेतृत्व गर्नेहरूलाई, इभन हाम्रो पार्टीको माननीय अध्यक्ष श्री पीएस गोले समेतलाई पनि बदनाम गराउनको निम्ति, हामीलाई पनि बदनाम गराउनको निम्ति धेरै भिडियो अडियोहरू एडिट हुँदैछ भन्ने हामीलाई खबर आएको थियो। त्यसको प्रथम शिकार अथवा धेरै शिकारहरूमध्ये एक हिजो म पनि बन्न गएको छु। र अति आदरणीय सिक्किमे जनतालाई म यति नै भन्न चाहन्छु, विगत 10 वर्षदेखि यता हामीले सिक्किममा एउटा इमान्दार राजनीति गरेका छौँ। हामी पैसामा बिक्री भएका छैनौँ, हामी लोभ लालचमा फँसेका छैनौँ, हामी सरकारले दिएको डर धम्कीहरूमा र आतंकहरूमा हामी डराएका छैनौँ। हामी इमान्दारितासँग जुझारू रूपले जनताको आवाजलाई बुलन्द गरिरहेका छौँ र कुनै पनि सिप नलागेपछि, किन्ने सिप नलागेपछि, पैसा रुपैयाँ काम नलागेपछि, डर धम्की काम नलागेपछि अहिले हाम्रो इमेजलाई बदनाम गरेर सिक्किमको जनतालाई भ्रममा पार्ने अनि अध्यक्ष श्री पीएस गोलेज्यू र मेरोमा मनमुटाउ छ अनि यो मनमुटाउले पार्टीमा एउटा विभाजन ल्याउँछ अनि जनतामा एउटा कन्फ्युजन क्रिएट गरेर भोट एसडीएफले पाउँछ भन्ने षड्यन्त्र रचेर एसडीएफ पार्टीले यो भिडियोलाई भाइरल गरिरहेको छ अथवा यो अडियोलाई। यसको म जोरदार रूपले विरोध गर्न चाहन्छु। पीएस गोले र मेरो बीचमा कुनै पनि प्रकारको मनमुटाउ पटक्कै छैन। आज यदि मनमुटाउ हुनु हो भने जुन प्रकारले मैले रात दिन एक गरेर परिवारको खुसीहरूलाई, व्यक्तिगत इच्छाहरूलाई, सबै कुरालाई तिलाञ्जली दिएर जुन प्रकारले श्री पीएस गोलेज्यूलाई मुख्यमन्त्री बनाउने होडमा अथवा मुख्यमन्त्री बनाउने क्रममा म लगायत साथीहरू अगाडि बढेका छौँ, यदि पीएस गोलेज्यूसँग मनमिटाउ हुनु हो भने यसरी हामी अगाडि नै बढ्ने थिएनौँ। हाम्रो पार्टीको अध्यक्ष भनेको श्री पीएस गोले हुनुहुन्छ अनि नेता भनेको पनि श्री पीएस गोले हुनुहुन्छ। र जुन भिडियोमा पीएस गोले भन्दा त चामलिङज्यू नै असल रहेछ भन्ने कुरा उहाँहरूले एडिट गरेर हाल्नु भएको छ, यसलाई म ज्याकब खालिङ ओरिजिनल रूपले यसरी भन्न चाहन्छु कि मैले अहिलेसम्म बुझ्दा, मैले अहिलेसम्म देख्दा माननीय मुख्यमन्त्री श्री पवन चामलिङज्यू भन्दा श्री पीएस गोलेज्यू कता हो कता हो असल हुनुहुन्छ। यो असल हुनुको लागि मैले उहाँको जीवनलाई पढेको छु। पवन चामलिङकोमा अकुत पैसा कमाउने, जहिले सुकै मुख्यमन्त्री गरेर जुन पावरको मिसयुज गर्ने मानसिकता छ, त्यो मानसिकता श्री पीएस गोलेज्यूमा छैन। मैले मेरो भाषणहरूमा गरेको भनेको छु कि एउटा नेतामा हुनुपर्ने सबैभन्दा ठुलो गुण चाहिँ निस्वार्थ हुनु हो, मतलबी नहुनु हो, जो पीएस गोलेमा हुनुहुन्छ। पीएस गोले आज म सिक्किमको पनि भन्दिनँ, सारा देशकै नै निस्वार्थ व्यक्तिहरूमध्ये चाहिँ पीएस गोले एकजना हुनुहुन्छ, जसकोमा घर बनाउने स्वार्थ छैन, परिवारलाई सुख शान्ति दिने, परिवारलाई केवल मौज मजा गराउने, केवल परिवारको लागि मात्र राजनीति गर्ने, उहाँकोमा त्यो कुनै पनि मतलबी इच्छाहरू छैन। यस कारणले गर्दा मैले श्री पीएस गोलेज्यूलाई साथ दिन रोजेको। त्यसको ठिक उतापट्टि माननीय मुख्यमन्त्री श्री पवन चामलिङज्यूको जीवनलाई डल्लै पढ्नुभयो भने देख्नुहुन्छ, उहाँ आफ्नै परिवारमा मात्रै धन सम्पत्ति कमाउने, आफ्नै परिवारको सदस्यलाई मात्र काम धन्दा दिने, यो खालको प्रवृत्ति र यो खालको चरित्रमा उहाँ हुनुहुन्छ भने पीएस गोलेज्यू र पवन चामलिङको तुलना हुने कुरै आउँदैन। यदि तुलना भयो भने पनि श्री पीएस गोलेज्यूलाई म कता हो कता हो माथि पाउँछु। मानवताको हैसियतले, एउटा पारदर्शी राजनीतिज्ञको हैसियतले, एउटा डेमोक्रेट लिडरको हैसियतले म श्री पीएस गोलेज्यूलाई कता हो कता माथि पाउने गर्छु। र योभन्दा अगाडि पनि एसडीएफ पार्टीको सोसियल मिडियाहरूले मलाई बदनाम गर्नको निम्ति हजार कोसिस गरेका छन्।
मेरो दुध पिउँदै गरेको छोरीको फोटोलाई एडिट गरेर छोरीको टाउको हटाइदिएर त्यहाँ अर्को व्यक्तिको टाउको हालिदिएर अनि त्यो फोटोलाई चाहिँ मैले र मेरो श्रीमतीले बोकिरहेको बनाएर फेसबुकमा प्रचार गरेर एसडीएफ पार्टीले मेरो दुध पिउने 2 वर्षको छोरी समेतलाई गत वर्ष छोडेको थिएन। म एउटा बाबुको हैसियतले भावुक बनेर त्यसको विरोध मैले गरेको थिएँ भने त्यसको बादमा घरि मलाई एडभोकेटको लुगा लगाइदिएर एडभोकेट जस्तो देखाइदिएर, घरि माग्ने जस्तो बनाइदिएर, एउटा फोटोमा त अझ बाँदरको टाउकोमा चाहिँ मेरो टाउको हालिदिएर बाँदर जस्तो बनाएर यस्ता अनेकौं अनेकौं फोटोहरू हेर्दा झलक्कै एउटै देख्ने खालको बनाएर एसडीएफ पार्टीको सोसियल मिडियाले समाज अगाडि पस्किदिएर मेरो इमेजलाई बिगार्ने कोसिस गरेको छ। जुन त्यो तपाईँले फेसबुकमा देख्नुहुन्छ, जुन एडभोकेटको ड्रेसमा त मलाई नचिन्ने कसैले त्यो फोटो हेऱ्यो भने त ऊ एउटा सिक्किमको एडभोकेट रहेछ र उसको नाम चाहिँ ज्याकब खालिङ रहेछ भन्ने नै ज्ञान हुन्छ। मतलब यति साह्रो A to Z उहाँले डिटो एडिट गरिदिएको छ। त्यस्तै अहिले यो भोइस क्लिप जो आएको छ, यो पनि उहाँले मेरो स्वरसँग मिल्ने सफ्टवेयरलाई युज गरेर उहाँले मेरै स्वर जस्तो बनाउनु भएको छ र जनता यसमा अलिकति पनि नअतालिदिने, जनता यसमा अलिकति पनि भ्रममा नपरिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। आज ज्याकब खालिङ पीएस गोलेको एउटा मेरुदण्ड बनेर उभिएको छ अनि त्यो मेरुदण्डलाई भाँचेर पीएस गोलेलाई कमजोर बनाउन चाहन्छ पवन चामलिङको पार्टीले। र पीएस गोले कमजोर हुनु भनेको चाहिँ पीएस गोले एउटा व्यक्ति कमजोर हुनु भनेको होइन, सिक्किमे सारा जनताको आवाज कमजोर बन्नु भनेको हो, सिक्किमे सारा जनताको एउटा जुन क्रान्ति छ, आन्दोलन छ, त्यो कमजोर बनाउनु भनेको कुरा हो। यस कारणले गर्दाखेरि हामी कुनै पनि हालतमा पीएस गोलेज्यूलाई कमजोर हुन दिने छैनौँ। अझ मजबुत किल्लाको रूपमा उहाँको अगाडि, उहाँको पछाडि, उहाँको दाहिने देब्रे उभिएर उहाँको पनि सुरक्षा गरेर सिक्किममा जुन यो परिवर्तनको क्रान्ति छ, यो क्रान्तिलाई हामी सफल बनाउनेछौँ। र अन्तमा माननीय मुख्यमन्त्री श्री पवन चामलिङज्यूलाई एउटा म बिन्ती गर्न चाहन्छु, सोसल मिडियालाई यति साह्रो कालो धमिलो नबनाइदिनुहोस्, सोसल मिडियाको यति साह्रो गलत प्रयोग नगरिदिनुहोस्। तपाईँले तपाईँको सोसल मिडियाको vice president in charge Shri Bhim Dahal साहबदेखि लिएर तपाईँहरूको सबै सोसल मिडिया वर्कर्सहरूलाई सम्झाइदिनुहोस्, राजनीति यति साह्रो गिरेर गर्नु हुँदैन। व्यक्तिगत कुरा यहाँनिर गर्नु निक्ल्यो भने यो समाजमा कोही पनि बसी नसक्नुहुन्छ। त्यति साह्रो व्यक्तिगत गलत गलत कुराहरू तपाईँको पार्टीले पनि गरेको छ, तर त्यो कुरालाई हामीले कहिले पनि अगाडि हाले लिएका छैनौँ। एउटा निरही अबला नारीहरूलाई अगाडि लगाएर नारीहरूको कमजोरीको फाइदा लिएर नारीहरूलाई हाम्रो पार्टी बदनाम गर्नको लागि तपाईँले प्रयोग नगरिदिनुहोस्। आउनुहोस् हामी नीतिको राजनीति गरौँ, आउनुहोस् हामी सिद्धान्तको राजनीति गरौँ। तपाईँले के सोच्नु भएको छ, तपाईँहरूको कार्यक्रम के छ, जनता सामु राख्नुहोस् र तपाईँहरूको कार्यक्रमलाई, तपाईँहरूको विचारलाई जनताले मन परायो भने जनताले तपाईँलाई भोट दिन्छ। त्यसमा हामी न त मन दुखाउँछौँ न आरिस गर्छौँ। हामी पनि हाम्रो विचार, हाम्रो कार्यक्रम, हाम्रो सिद्धान्त जनता अगाडि राख्छौँ र हाम्रो कार्यक्रमलाई जनताले मन परायो भने हामीलाई जनताले भोट दिन्छन्, त्यसमा तपाईँले आरिस नगर्नुहोस्। तर यसरी हुँदै नभएको कुराहरू, राजनीतिलाई मानवतादेखि तल झारेर सिक्किमलाई नै बदनाम हुने कुराहरू तपाईँले नगर्नुहोस् अनि यस्तो खालको प्रकारले जनतालाई भ्रममा राख्ने कोसिस नगर्नुहोस्। यो हाम्रो सिक्किमको लागि असल होइन। आउनुहोस् हामी सिक्किम निर्माण गरौँ सत्यमा उभिएर। हाम्रो सम्पत्ति भनेको, हाम्रो धन भनेको चाहिँ इमान्दारिता हो, समर्पणता हो। हामी चाहिँ सिक्किमप्रति समर्पित बनेर इमान्दारीसित राजनीति गर्न चाहन्छौँ। तपाईँहरूकोमा आज विदेशबाट एक्सपोर्ट गर्ने राम्रो राम्रो सफ्टवेयरहरू एक्सपोर्ट गर्ने तपाईँहरूकोमा पैसा रुपैयाँ होला। भोइस क्लिपलाई जस्तो छ त्यस्तै अर्काको जस्तो बनाइदिने टेक्नोलोजी चलाउने एक्सपर्टहरू तपाईँले लाखौँ लाखौँ पैसा दिएर ल्याउनु भएको होला। हेर्नुहोस्, हाम्रोमा पैसा छैन, हाम्रोमा चाहिँ खालि इमान्दारिता छ र यही इमान्दारिता चाहिँ हाम्रो सबभन्दा ठुलो धन हो, सबभन्दा ठुलो सम्पत्ति हो। र यही इमान्दारिता सत्यको साथमा हामी चुनावमा गइरहेका छौँ र जनताले पनि योपालि पीएस गोलेज्यूको रूप रङ र पैसा नहेर्नु होला, पीएस गोलेज्यूको समर्पण र उहाँको इमान्दारिता हेर्नु होला। अनि हाम्रो पनि जनताले रूप रङ र पैसा रुपैयाँ नहेर्नु होला, हामी इमान्दार छौँ कि छैनौँ सिक्किमे जनतापट्टि, त्यो इमान्दारितालाई हेरेर योपालि भोट दिनुहोला भन्दै फेरि एकपल्ट यो झुटो कुराको पछि तपाईँहरू नलागिदिने म बिन्ती गर्न चाहन्छु।